गुड मर्निङ सबैजनालाई। म चाहिँ लोखिम सरोकार समाजको बनभोज कार्यक्रम छ आज, त्रिशुल डाँडा रे। म घरबाट निस्केको, अब जाँदैछु। ग्रिनल्यान्ड चोकमा गाडी आइसक्यो रे भन्ने खबर आएको छ। अब बिचबिचमा भेट्दै गरौँला है। म ग्रिनल्यान्ड चोक आइपुगेँ। ए गुड मर्निङ, नमस्कार नमस्कार लक्ष्मण दाई, गुड मर्निङ। ए लो तपाईँहरू छिटो आउनुभएछ, म पो ढिलो भएछ। अनि खोइ त गाडी?
गाडी आउँदैछ।
ए सुभाष भाइले त अनि गाडी आइसक्यो लु न भाउजू भन्दै हुनुहुन्थ्यो त।
पनि हराउनु भयो।
लक्ष्मण दाई भोक आउनु भएको? अनि भरे पिकनिकमा गएर चाहिँ खानु पर्दैन? ल गाडी कति बेला आउँछ होला त, को हुनुहुन्छ होला गाडीमा? अब एकैछिन हामी ग्रिनल्यान्ड चोकमा कुर्दैछौँ गाडी। हामी ग्रिनल्यान्ड चोकमा गाडी कुर्दा कुर्दा गाडी चाहिँ आइपुगेको छैन, एक घन्टै ढिलो भइसक्यो गाडी भनेको समय भन्दा। ग्रिनल्यान्ड चोकमा बल्ल गाडी आयो, लोखिम सरोकार समाज गाडी। अब हामी चाहिँ गाडीमा चढियो, गाडीमा चढियो। हेलो हेलो सबैलाई गुड मर्निङ।
कता गुड मर्निङ, हामी त गाडीमा बस्दा बस्दा रात परिसक्यो यहीँ।
हामी चाहिँ यहाँ कुर्दा कुर्दा उभ्दा उभ्दा खुट्टा दुख्यो। ल हामी बल्ल बल्ल पिकनिक स्पटमा आइपुग्यौँ। 9:40 गयो। जङ्गलभित्र रहेछ, जङ्गलभित्र चाहिँ तर यहाँ एकदम डर लाग्ने ठाउँ रहेछ हौ, बाटो साह्रै सानो रहेछ। एकदम मलाई त डर लाग्यो। यसलाई जिउ भयो, ए
मैले भनेन बोजू नै हो भनेर। मैले उहाँलाई
हामी यहाँ जाँदैछौँ। ल ल मेरो नातिनीहरू, ओ यहाँ पहिलोचोटि आएको म चाहिँ,
अर्को माम जेठी भनेर नि। सबैजना पहिलोचोटि
सबैजना नै हो, तर बाटो साह्रै डर लाग्यो हौ म त।
बाटो त आमा
भरे कसरी फर्किने बाबा।
उँधो हेरेर तलतिर झर्छ।
हजुरहरू लामो यात्रापछि
डाँडा चाहिँ डाँडामा ऊ भएछ, तर यहाँ चाहिँ आज मौसम नै एकदम राम्रो छैन कि एकदम।
हजुरहरूलाई च्याप्न सक्छ।
हेलो नातिनी, के छ हालखबर?
हेलो गर्नु, हाई गर्नु।
ओहो यो सर चाहिँ त्यो पछाडि बस्ने,
साह्रै लाती निम्लिर। नमस्ते नमस्ते नमस्ते।
चिया खानुहुन्छ भाउजू?
ए चिया
मभन्दा तलपट्टि।
हजुर चिया हो।
लु दिउँ त, कुची
ए उहाँ
Welcome छ, स्वागत छ।
हालेको। लु धन्यवाद। कति बेला आइपुग्नु भयो?
अब कसैलाई शौचालय चाहियो भने यता छ है।
ल धन्यवाद।
हजुर
ल पूजा धर्म कर्म गरेर आउनुहोस् है। ए यहाँ त दुईटा रहेछ, यहाँ विद्यार्थी ग्रुप पनि रहेछ। कुन स्कुलको? कुन स्कुलको रहेछ?
हजुर ठाउँ चाहिँ राम्रो। हजुर यता यो हजुर यो हो हाम्रो डाइनिङ पर छ है।
हाम्रो कता, यता कि यता? ए यता।
हजुर किचन यहाँ हो।
ए ल
अनि यता मन्दिरहरू छन् दर्शनको लागि। हजुर ऊ त्यहाँ हाम्रो ब्यानर छ त्यहाँ यसो।
दिन चाहिँ खुलेको भए त रमाइलो रहेछ है। ल फोटो खिच्नुपर्छ नि। बनभोज जाउँ, आपसी मित्रता र सद्भाव बढाउँ। लोखिम सरोकार समाज आउँदै गरेको नयाँ वर्ष तथा यस समाजको दोस्रो वार्षिक उत्सवको पावन अवसरमा शुभकामना आदान प्रदानार्थ आयोजित बृहत बनभोज कार्यक्रम 2079 मा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई यस समाज धन्यवाद ज्ञापन गर्दै हार्दिक स्वागत गर्न चाहन्छ। आयोजक लोखिम सरोकार समाज सोलुखुम्बु। अर्को गाडी पनि आइसक्यो। हामी पहिलो गाडी पर्यौँ छ, दोस्रो गाडी तपाईँहरू पर्नुभएछ है। के छ हालखबर? नमस्ते। सन्चै एकदम। ल ल ल नमस्ते नमस्ते। हेलो नमस्ते। अब खाजा खुलिसकेछ, टिकटै पो नकाटी हामी त। सुभाष भाइले दिनुको मलाई टिकट खोइ सुभाष भाइले ल्याउनु भएन छ।
होइन टिकट आउँदैछ आउँदैछ लोगी।
नाम लेखाइ नाम एकछिन है, यहाँ भन्नुपर्छ।
बल्ल टिकट पाएँ, अब चाहिँ खाजा खान जान्छु।
ए माइजू एकछिन ल, म त फेरि बाबाकै नाम लेखेको छु, तपाईँको नाम?
अब हामी खाजाको लाइनमा बसेको।
ब्ल्याक टी छ। छ उता छ।
खाजा के के छ यहाँ देखिएन, अहिले देखाउँछु म।
नेमार जाम जाम अनि
खाजाको लाइन लामै भयो, म पनि लाइनमै छु। बल्ल बल्ल म पनि आइपुगेँ, अब चाहिँ मेरो पनि लाइन आइपुग्यो।
किन कपडा
हस्, म यो उमा चाहिँ के छ यो ठेकी जस्तोमा चाहिँ पर?
यो चाहिँ हाम्रो छ्याङ ठेकी होइन, यसलाई चाहिँ हामीले पोङ भनिन्छ है।
ए पोङ, पोङ, मैलाई पनि आइरहेको थिएँ ठ्याक्कै, अहिले बिर्सेँ। हस्, धन्यवाद।
खानु
नन्द भाउजू 2-3 वर्षमा भेट भएको, अब के गर्नु गाह्रो छ। ट्याङ्सुस अलि पातलो भएछ यो, ट्याङ्सुस अलिकति पातलो भएछ।
यहाँ नन्द भाउजूको उसले गर्दा नि।
हामी समाजको लागि भनेर वार्षिक रूपमा हाम्रो वार्षिक उत्सवको रूपमा यस्ता बनभोज कार्यक्रम लगायत अन्य सामाजिक कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ। हाम्रो प्राविधिक त्रुटिको कारण हामीले हाम्रो औपचारिक कार्यक्रम र हाम्रो औपचारिक भेट ढिला गरेका छौँ। यसमा हामी हृदयदेखि माफी चाहन्छौँ। लाग्छ हजुरहरूले हाम्रो बाध्यतालाई बुझ्नुहुनेछ। धन्यवाद। हामीसँग विविध किसिमका त्रुटिहरू हुन सक्छन्, यसमा हामी माफी चाहन्छौँ। यहाँ धुलो उडेको छ केही मात्रामा, केही बसाइको लागि असजिलो असहज भएको हुन सक्छ। यो बनभोज हो, बनभोज भएकोले गर्दा डाँडाको डिलमा, रुखको ठुटामा, ढुङ्गामा बसेर गफ गर्ने, खाने पिउने, रमाइलो गर्ने, यही होला सायद हाम्रो बनभोजको विशेषता। यो विशेषता अँगालिरहनु भएको छ। तपाईँहरूले हाम्रो बाध्यतालाई सहज रूपमा स्वीकारिरहनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद। हामीसँग औपचारिक कार्यक्रमहरू छैनन्। वास्तवमै हामी आज यहाँ रमाइलो गर्न आइएको हो, खान आइएको हो, भेटघाट गर्न आइएको हो र कतिपय हामीले चाहँदा चाहँदै पनि बाध्यात्मक रूपमा हाम्रो बारम्बार भेट हुन सक्दैन। एउटै गाउँको भए पनि, एउटै परिवारको भए पनि, एउटै जिल्लाको भए पनि, एउटै एरियाको भए पनि, तर यस्ता कार्यक्रमहरू एउटा सुवर्ण, एउटा सुनौलो अवसर हुन सक्छ। त्यसकारण आजको यस भेटघाट कार्यक्रमलाई, यस बनभोज कार्यक्रमलाई सुनौलो अवसरको रूपमा ग्रहण गरिदिनको लागि अनुरोध गर्दछौँ।
हामीसँग धेरै कार्यक्रम छैनन्, हामीसँग जे जति उपलब्ध छन् सामग्रीहरू, हामीसँग जे जति छन् उपलब्धहरू, त्यसैभित्र हामी रमाउनेछौँ। हामीसँग देख्दैछु अहिले यही प्राङ्गणमा स्वागत पेयको लागि, स्वागतको लागि एउटा welcome ड्रिङ्कको रूपमा हामीले हाम्रो समुदायलाई, हाम्रो एरियालाई मध्यनजर गरेर निगार भन्ने चिज ल्याएका छौँ। कृपया तपाईँहरूले जसले लिन सक्नुहुन्छ, जसले मन लाग्छ लिन सक्नुहुनेछ। विनोद भाइ पनि आइसक्नु भएको छ।
अहिले हामी तिनजना चाहिँ माथि घुम्न टावरमा चढेका छौँ, पिकनिक स्पटको नजिकै हो।
आज हामीसँग दलालहरू पनि थुप्रै हुनुहुन्छ, लगायत हामीसँग नेपाल सरकारसँग आबद्ध अध्यक्ष जनप्रतिनिधिहरू लगायत अन्य कर्मचारीहरू पनि हुनुहुन्छ।
यहाँ मोटी मै जस्तै मेरो बहिनी अनि यता मेरो नातिनी निका हाम्रो टिम चाहिँ बिहानदेखि जमिरहेछ।
मैले देख्दैछु महेन्द्र दीप राई हाम्रै सोझो हामीसँगै सम्बन्धित भएर हुनुहुँदो रहेछ।
तर यो टावरमा चाहिँ चढ्दा मलाई डर लाग्यो। यो दुईटी हो नि मलाई जबरजस्ती बोलाउने, म तलै नाच्न लागेको थिएँ, दुईजनाले बोलाएको बोलाएकै गरेर म आएको।
महेन्द्र दीप राईको पनि उपस्थिति देखेको थिएँ। उहाँ फेरि कोशी गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्छ।
यहाँ मलाई डर लागिसक्यो। अब यहाँबाट तपाईँहरूलाई पनि म तल देखाउँछु है त।
मैले अन्य थुप्रै व्यक्तित्वहरू देखेको छु। भाइ बहिनीहरूलाई तपाईँहरूले आफ्नो प्रस्तुति दिनु मन लाग्छ भने एउटा एउटा गीत गाउन मैले मौका दिनेछु, हामीले मौका दिनेछौँ र हाम्रो यहाँ आगन्तुक पाहुनाहरूलाई भरमग्दुर रमाइलो हुनेछ, इन्जोय हुनेछ भन्ने लाग्दछ।
ए हामी टावरमाथि चढेका छौँ तिन बहिनी। यहाँबाट मैले तपाईँहरूलाई देखाउँदैछु। आज दिन खुलेको भए मात्रै पनि निकै राम्रो दृश्य देखिने रहेछ, तर यहाँ दिन धुम्मिएको भएर ठुस्किएको भएर त्यति राम्रो देखिरहेको छैन।
र अहिलेलाई हामी जनरल कार्यक्रममा जानेछौँ, सामान्य गीत बजाउनेछौँ। उठेर ताली बजाएर खुट्टा उचालेर नाच्न सक्नुहुनेछ, झुम्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ।
अब उफ्रिनु पर्ने रे ऊ जङ्गल। आहा कति राम्रो जङ्गल रहेछ, यता त देखेकै थिइनँ त। ए दुई बहिनीले मलाई ठिक ठाउँमै बोलाएको रहेछ।
धन्यवाद।
यहाँ टिकटक सुट हुन लागेको अवस्था रहेछ। म चाहिँ टिकटक नचलाउने भएकोले मलाई त्यति थाहा भएन। यता यी पारी गाउँहरू, यो गाउँ ठाउँहरू पनि मैले चिन्दिनँ। यहाँ मेरो भतिजी पनि आइपुगेछ टिकटक भन्दै को नि कसले ट्याङ जुस अलिक पातलो भएछ।
साथसाथै हामी उही पूर्वका छौँ, हामीलाई कोरोना फिल हुन्छ, हामी भाग्यमानी ठान्दछौँ। तपाईँहरूले आफ्नै परिवार, आफ्नै साथीभाइ, आफ्नै समाज सम्झेर
हामी चाहिँ अघि बिहानको खाजा खाएर नाचेर थाकेर फेरि अर्को खाजाको लाइन बसिरहेछौँ।
हामीले महसुस गरेका छौँ।
खाजा चाहिँ अलि लाइनमा रहेछ। खासै यहाँ मेरो लाइन चाहिँ यहाँ हो, म अघि उता छुटेँ।
पक्कै पनि त्यो बेलनाले साथ
कहाँ हुन्छ यहाँ फेरि भान्जीले अहिले फेरि कहाँ मोटी माइजू अट्दैन भनिहाल्छ नि
मैले यसका खाद्य पदार्थको एडभर्टाइज विज्ञापन गर्नुहुन्न थियो होला, यो बस गर्नु परेको छ।
होइन। ए सरी, यहाँ चाहिँ म लिँदिनँ उता ओ नातिनीहरू छन् के।
क्षमा प्रार्थी छु दायाँ बायाँ वातावरण रूपमा, सामाजिक रूपमा केही यसको नकारात्मक असर पर्न गएमा क्षमा प्रार्थी छु, क्षमा प्रार्थी छु।
ल ल ल छिमीको पालो आइसक्यो। लु लु प्लेट पुछिहालौँ, प्लेट पुछिहालौँ छिमी।
फेरि पनि बाध्यताले मैले विज्ञापन गर्नै पर्ने हुन्छ। यो तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा ठुलो सहयोग।
हामीले चाहिँ खाजा खाइसकेर अब फेरि नाचेर पेट घटाउँ कि भन्नेतिर लागिरहेछौँ। आफैले खाएको चाहिँ अलि देखाउन नमिलेर यहाँ मेरो फ्रन्ट क्यामेरा मोबाइल फुटेर काम गरिरहेको छैन। यहाँ नाच्ने नाचिरहनु भएको छ। अब म पनि नाच्न जाँदैछु। सबैजना खाजा खाने धमाधमा हुनुहुन्छ। भान्जाको चाहिँ यहाँ सिङ्गल डान्स हुँदैछ है। यता विद्यार्थी ग्रुपको चाहिँ बच्चाहरू घुम्न गएका छन् क्यारे अहिले। तपाईँहरू कोही नाच्नु भएन, म त नाचेर थाकिसकेँ त। यहाँ चाहिँ पारिवारिक भेटघाट हुँदैछ हाम्रो। यहाँ देवर बाबु, यहाँ हाम्रो नन्द, भान्जी, अरू सबै नाचिरहनु भएको छ। हामीलाई चाहिँ अलि पारिवारिक गफ गाफ गर्नु पर्ने भएकोले हामी यता बसिरहेछौँ। मैले पठाइदिएको। हाम्रो अञ्जलीले यहाँ भान्जी मामा
नमस्ते नमस्ते हजुर।
यता मामा भनेको हाम्रो पारिवारिक भेटघाट हो यो चाहिँ। पिकनिक हुँदा धेरै नाच्न उतालाई गीत चलिरहेछ। एकैछिनमा हामी पनि नाच्न जाँदैछौँ। छिमी नाचिसक्यो? किन नाचेको भएन? के गीत बजाइदिने? हाम्रो भान्जीलाई कस्तो गीत बजाइदिने होला? लोखिम सरोकार समाजको अहिले चाहिँ पिकनिकमा आएको त अवगतै छ सबैजनालाई। अहिले चाहिँ हामी खानाको लाइनमा छौँ। म पनि लाइनमा आइरहेको छु यहाँ। हामी चाहिँ लाइनमा छौँ यहाँ। मेरो बहिनीले मेरो चाहिँ टिकट बोकिया छिन्। अब यहाँ होइन, भात त म आफै बोक्छु है खाना त।
बस्याछिन्, यहाँ भात पनि बोक्छिन्।
Thank you thank you मेरो नातिनी। ए ऊ यहाँ खाना हाम्रो लाइनमा।
तपाईँले हिँड्नु त अगाडि
यहाँ समाइदिनु बरु।
खाना
म हेर्छु हेरिदिन्छु यता एकछिन।
रमाइलो भइरहेछ आज हामी त्रिशुल डाँडामा खानाहरू। एकछिन है, म यहाँ भिडियो खिच्न त पाउन। म यो टिकट दिएपछि त अलि ओजन मिल्छ नि। पिण्डको लाइनमा छु। हामी खाना खाएर नाच्दैछौँ। अब हामी खाना खाएपछि नाच्ने नाच्ने अनि तल झर्ने हो। दौतरी लौ आजै मिल्ने दौतरी। हामी खाना खाएर यहाँ मेरो नन्द भान्जी, अब हामी चाहिँ सँगै हिँड्न।
के भन्छ?
भान्जीको को हो भन्नुहोस् न?
भान्जीको बान्जी, बान्जीको बाउको बान्जी।
अब हामी चाहिँ हिँड्न लागेको। यहाँ गाडी अलि ढिला जाला जस्तो छ, त्यही भएर म चाहिँ बाइकमा मेरो देउरजीसँग जान्छु जस्तो अवस्था छ। यहाँ गीत बज्नु अलिक गाह्रो गाह्रो मानिरहेको अवस्था। नाच्ने हामीहरू म लगायत सबैजना एकदमै जागरुक अवस्थामा। अब तिमी कति बेला जाने कान्छा?
म एकछिन पछि जान्छु दिदी, अब एकछिन पछि।
कान्छाले मलाई पुऱ्याइदिन्छु भनेको अहिले बाई बाई गर्दैछ यो केटोले। यहाँ नाचगान चलिरहेछ। ग्रिनल्यान्डको गाडीको नाच धमाधम चलिरहेछ। यहाँ गीतै नबजे पनि ग्रिनल्यान्ड टोली समाचारमा नाच्ने भएकोले यहाँ नाचिरहनु भएको छ। म नि एकैछिन नाचेर जान्छु होला। यहाँ नेट स्लो भएको कारणले गर्दा मुखैबाट गीत गाएर जाँदैछ। म चाहिँ घर फर्किने बेला भयो, अरू चाहिँ अलि नाच्नुहुन्छ होला।
हजुरबाले भन्ने गर्थे दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा दया बिर्के जाति।
जाने कि नजाने, नाचगान रमाइलो हुँदै पनि म चाहिँ घर हिँडेको। जाने भनेको यहाँ मेरो नन्दहरू नाच्दै हुनुहुँदो रहेछ, फेरि भिडियो खिच्न मन लाग्यो। अब चाहिँ हिँडेको है हामी।
अब हामी जाने हो।
अब म घरतिर लागेको अवस्था यहाँ ल अन्तिम भिडियो खिच्दैछु। सरोकार समाजको उपाध्यक्षज्यू के छ हालखबर?
नमस्कार, ठिकै छ भाउजू, म राम्रो छु है।
ठिक हुनुहुन्छ?
अरूले नराम्रो भन्यो भने म त राम्रो।
ए त्यसो भए हाम्रो भान्जी अब हामी जाँदैछौँ। ए अरूले जेसुकै भन्नुभयो।
भाउजू एउटा खाउँ ल।
अब म चाहिँ घर लाग्दैछु। अघि बिहान गाडीमा आएको बेसरी डर लाग्यो।
भाउजू एउटा बस्छ, डर लाग्नु पर्दैन।
देवर ल ल ल ओके ओके। ओ यहाँ आउँदैछ।
हेलो नमस्ते।
नमस्ते, कस्तो लाग्यो पिकनिक हजुरलाई?
रमाइलो भाउजू।
रमाइलो। बिहान आएको पैसा नखसौँ है त्यसरी।
भाउजू एउटा
ओ
तर उता पो
अन्तरी अब त हामी लागेको। भान्जी बाई, छिमी भाइ हामी लाग्यौँ। तपाईँहरू बिस्तारै ल, तपाईँहरू त खै काठ तपाईँको? ए हो, देउल्चीलाई भाइ आज भेटघाट भयो धेरै समयपछि। बाबु हामी लाग्यौँ। त्यो काठ भिरेर मात्र काम लागेन, त्यो नि उल्टोले। दाजु दिदी हामी लाग्यौँ ल, तपाईँहरू बिस्तारी। उपाध्यक्षज्यू बियर पो धम्काउँदै हुनुहुन्छ त।
हजुर नमस्कार। तपाईँ बियर तिनवटा लुकाएर राख्नु
ए हामी गएको,
दिन्छ पैसा।
हामी गएको।
हजुर धन्यवाद, आइदिनु भयो, खाइदिनु भयो, पिइदिनु भयो, ल है धन्यवाद हजुरहरूलाई।
बाई। अरू के के रे?
अनि कहाँबाट जानु त? सँगै जाउँ न
भाइसँग जान्छु म, भूपालसँग।
सँगै जाउँ न खै
गाडीमा अघि एकदम डर लाग्यो मलाई। अब चाहिँ लोखिम सरोकार समाजको बनभोज कार्यक्रमबाट म चाहिँ घर जाँदैछु। अब चाहिँ यहाँ गीत बजेर रमाइलो हुँदैछ, तर पनि म जाँदैछु। अब गाडी अहिले कति बेला जान्छ त्यो थाहा छैन, एकदम हुँदैछ। भोला काका उहाँले स्टार्ट गरिसक्नु भएको छ। अब म जाँदैछु, बाई बाई।
काका
यिनीहरूको बच्चा
पिकनिक स्पटबाट त हामी छिटो आयौँ, यहाँ त हामी जाममा पऱ्यौँ फेरि। बाटो साह्रै अप्ठ्यारो रहेछ काकी।
त्यही त भने है, गाह्रो छ हामीलाई,
हामीलाई गाह्रो छ।
नगरकोट कहाँ हुँदो रहेछ यहाँबाट?
गाह्रो छ है हामीलाई।
बासी तेलकोटबाट चाहिँ गएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो।
नगरकोट यहाँबाट छिटो हो नि त फेरि बाटो त है, यहाँबाट छिटो हो नि त बाटो त,
छिटो त यहाँ हो, तर पनि हामी यहाँ गाडी जाममा परिरहेछौँ। यहाँबाट देख्ने दृश्यहरू एकदम धुमिल छ।
छिटो नि त।